दुःख मानिसलाई त्यतिबेला महसुस हुन्छ जतिबेला उसको साथमा भोक मेटाउनको लागि एक मुठी चामल पनि हुँदैन।
आधा किलो चामल किनेर अब चार छाक बनाएर खुवाएको, त्यसरी खुवाउने पनि मेरो दिन आएको थियो। अनि एकदम नरमाइलो लाग्छ त्यो दिनहरूले चाहिँ म सम्झिँदाखेरि। 4-5 छाक बनाएर मैले जाउलो बनाएर अनि मैले छोराछोरीलाई त्यसरी खुवाएर हुर्काएको हो।
नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ इन्साइडर मिडिया।
म त पत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, म त पत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
कान्छो छोरा जन्मिएको एक वर्ष बित्नै लाग्दा श्रीमानले अर्की श्रीमती लिएर अन्तै बस्न थाले। जम्मा जम्मी 3 जना छोराछोरी, आफूसहित 4 जना। अब उनलाई आफ्नो जीवन चलाउन एकदमै मुस्किल पर्न थाले। धेरै दुःख कष्ट गरेर आफ्ना 3 जना छोराछोरीलाई हुर्काउनतर्फ लागिन्।
कसरी पाल्ने अब अरूको घरमा भाँडा माझ्ने, लुगा धुने, अनि अब भारी बोक्न जान्थेँ। जस्तै बिहान अब 7 बजीदेखि बेलुका 5-6 बजीसम्म भारी बोक्न जान्थेँ। त्यसै गरेर मैले पालेँ छोराछोरीलाई।
एकातर्फ श्रीमानले अर्की श्रीमती लिएर आफूलाई छोडेको पीडा, अर्कोतर्फ आफ्ना साना नाबालक छोराछोरीलाई कसरी हुर्काउने भन्ने चिन्ताले उनलाई सधैँ सताइरह्यो। दुःखका दिन सम्झिँदा उनले आफ्ना आँखाका आँसु रोक्नै सक्दैनन्।
बाबु 1 वर्षको थियो, अर्को छोरी 7 वर्षको, एउटा छोरा 5 वर्षको थियो।
विशेषतः उनी र उनको कान्छो छोरासँग एकदमै राम्रो प्रतिभा छ भन्ने हेतुले हामीहरू कुरा गर्न उनी समक्ष पुग्यौँ। प्रस्तुत गर्दैछौँ उनको एकदमै मर्मस्पर्शी जीवन कहानी, साथै उनीसँग र उनको कान्छो छोरासँग भएको प्रतिभा।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। भुल्न खोजेर पनि कहाँ भुल्न सकियो।
स्वागत छ यहाँहरूलाई।
हजुर धन्यवाद छ।
हजुर धन्यवाद छ।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम गायत्री खतिवडा।
मेरो नाम विनायक बिडारे।
हजुरको छोरा पर्नुभयो?
हजुर मेरो छोरा।
यहाँहरूको घर चाहिँ कहाँ पर्यो?
घर चाहिँ खास धादिङ हो, म बस्न चाहिँ हेटौँडा बस्छु। हजुर।
के गर्नुहुन्छ?
म त केही पनि गर्दिनँ अहिले त।
बाबुले पढ्दै?
हजुर पढ्दैछ।
कतिमा पढ्नुहुन्छ?
7मा।
हजुर, विशेष गरेर एकदमै राम्रो मिठो गीत गाउनुहुन्छ आमा छोराले नै, र तपाईँहरूको जीवनमा अलिकति पछाडि केही स्टोरी पनि लुकेको छ भन्ने कुरा सुन्यौँ र मिठो गीत गाउनुहुन्छ विशेषतः, त्यस कारणले पनि कुरा गर्दैछौँ। गीतबाटै सुरु गरिदिनुहोस् न। मम्मीले पनि गाउनुहुन्छ, बाबुको मम्मीले?
हजुर हामी दुवैजना गाउँछौँ। हजुर।
हजुरले गाइदिनुहोस् न एउटा गीत चाहिँ।
हजुर।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा।
हजुर।
एकदम मिठो स्वर रहेछ। उमेरले कति हुनुभयो?
म 37 वर्ष भएँ।
पहिला पनि गाउनुहुन्थ्यो?
सानै बेलादेखि नै गाउँथेँ।
तपाईँको यो मिठो स्वर, गाउने स्वर छोरामा सरे जस्तो छ। छोराले पनि सुनाइदिनुहोस् न, तपाईँले पनि बाबुले एउटा गीत।
तिमी आउँछौ कि भने म त कुरी बसेको लकुरी फेद मुनि, झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर नआएको किन हो नि, तिमी आउँछौ के भने म त कुरी बसेको लकुरी फेद मुनि, झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर नआएको किन हो नि। Thank you.
वाह, कति राम्रो भोइस। कतिमा पढ्नुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले?
म 7मा पढ्छु।
उमेरले कति हुनुभयो?
म 15 लागेँ। हजुर,
गीत चाहिँ कहिलेदेखि गाउन सुरु गर्नुभयो?
मैले सानै बेलादेखि गाउन थालेँ। अब जब अब म बोल्न सुरु गरेँ त्यति बेलादेखि।
कतिजना हुनुहुन्छ तपाईँको परिवारमा? परिवार चाहिँ कसरी चलाउनु भएको छ? केही गर्दैन भन्नुभयो।
मेरो परिवार हामी 4 जना छौँ, 3टा छोरा छोरी अनि एउटा म हो। म अहिले चाहिँ मैले के गरेको छैन, 1 वर्ष जति भयो। पहिला म हस्पिटलमा काम गर्थेँ वहीँ हेटौँडामै, अनि बिचमा बिमारी भएर त्यो छुट्यो। अहिले चाहिँ छोराछोरीहरूले नै अब काम गरिरहेका छन्। अब मलाई शुद्ध उनीहरूले नै पालिरहेछन्।
कति वर्षको हुनुभयो अरू छोराछोरी? कतिजना छोरा कतिजना छोरी? हजुर,
2टा छोरा एउटा छोरी। छोरी 20 वर्षको भए अनि छोरा 18 वर्षको।
के गर्नुहुन्छ छोराछोरीले चाहिँ?
छोरा चाहिँ एल्मुनियमको झ्याल ढोकाको मिस्त्री हो, उसले मिस्त्री काम गर्छ। अनि छोरी चाहिँ अब बोर्डिङमा डान्स सिकाउँछ, टिचर, डान्स टिचर हो।
पढ्नु भएन एउटा छोराले?
पढिराखेको छ छोरीले, 12मा पढ्दैछ। छोराले चाहिँ पढेन।
पढ्नु भएन, तपाईँलाई पाल्नु भएको छ अहिले।
हजुर हजुर, छोराछोरीले नै पालिरहेका छन् मलाई।
तपाईँको श्रीमान चाहिँ
श्रीमान चाहिँ अब अर्को बिहे गरेर अब हिँड्नुभएको
कति भयो?
14 वर्ष भयो,
14 वर्षदेखि हेर्नुभयो। बाबु कत्रो थियो?
1 वर्षको थियो।
किन खासमा छोडेर जानुभयो?
अब खोइ त्यो त थाहा भएन किन छोडेर जानुभयो। अब एक्कासी नै अब घटेको घटना हो।
अहिले सम्पर्कमा हुनुहुन्न?
छैन, म सम्पर्क गर्दिनँ।
हजुर, बाबुलाई थाहा छ ड्याडीको याद थोरै केही?
अब पहिला त अब भेटघाट पनि भइरहन्थ्यो, अब अहिले चाहिँ खासै छैन।
के भन्नुहुन्थ्यो भेट्ने बेला?
अब त्यस्तै अब के छ सन्चो बिसन्चो यसो सोध्नुहुन्थ्यो, सोध्नु।
माया लाग्छ कि लाग्दैन ड्याडीको?
हजुर, माया अब मलाई मम्मीकै लाग्छ, लाग्दैन।
मम्मीकै लाग्छ।
हजुर
ड्याडीले धोका दिनुभयो भन्ने मनमा त्यस्तो परेको छ।
हजुर,
भोलि गएर के भन्ने खासमा लक्ष्य छ, सिङ्गर नै अथवा अरू कुनै?
सिङ्गर नै बन्ने लक्ष्य छ। हजुर।
मम्मीको पनि छोरालाई सिङ्गर बनाउने लक्ष्यका साथ काठमाडौँ आउनु भएको छ।
हजुर हो, अब मेरो त अब सानै बेलादेखि देखेको सपना अब पुरा भएन। अब यो उमेरमा आएर मैले अब गीतहरू रेकर्ड गराएको छु। अब छोरालाई चाहिँ म अब फुल सपोर्ट गर्छु भन्ने मेरो।
मेरो जिन्दगीलाई हो, मेरो जिन्दगीलाई तिमीले खेलौना बनाइदियौ, तिम्रो प्रेममा मलाई पागल बनाइदियौ।
हजुर,
तपाईँले आफै लेख्नुभयो यो गीत?
मेरो आफ्नै शब्द सङ्गीत हो।
कसरी लेख्नुभयो? मतलब के कुरालाई याद गरेर? कता कता श्रीमानको होइन बिछोडको कारणले शब्द जुर्यो कि जसो झल्किन्छ शब्दहरूमा?
हो, त्यो नै हो। खास 13 वर्ष भयो यो गीत मैले लेखेको। त्यही कुरा नै, त्यही आफ्नै जिन्दगीको बारेमा मैले लेखेको हो। तर पहिलादेखि नै मैले लेख्थेँ। 14 वर्ष, 15 वर्षको उमेरमा नि मैले लेखेको गीतहरू पनि छ मसँग।
अहिले पनि याद आउँछ श्रीमानको, यसको मतलब
होइन, आउँदैन याद त मलाई, त्यस्तो याद गर्नुपर्ने कुनै त्यस्तो लायकै हुनुहुन्न।
अर्को लायक नै हुनुहुन्न, तपाईँहरूलाई कम्प्लिटली होइन एक्लै पारेर जानुभयो, यसको मतलब।
हजुर, हुनुहुन्न। त्यसैले नै होला खासै मलाई सम्झना होइन कि घृणा लाग्छ सम्झिँदाखेरि चाहिँ, सम्झना आउँदैन, सम्झना मन लाग्दैन।
बाबुले अर्को कुनै एउटा गीत सुनाउनुहोस् न। मम्मीले कुन गीत मनपर्छ तपाईँले गाएको? कुनै छ त्यस्तो छोराले यही गीत एकदमै राम्रो लाग्यो?
राज सिग्देल।
ल एउटा त्यो राज सिग्देलको गीत सुनाइदिनुहोस् न।
ए ना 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 भुल्न खोजेर पनि कहाँ भुल्न सकियो, भुल्न खोजेर पनि कहाँ भुल्न सकियो। कहाँ बगैँचा मनको, कहाँ बगैँचा मनको सजाउन सकियो। बितेको पल यही परली भित्र थियो, चिम्लेर आँखा कहाँ निदाउन सकियो। भुल्न खोजेर पनि कहाँ भुल्न सकियो। Thank you. सबै फुल्ने यो संसारमा मलाई फुल्न किन गाह्रो भो, सबै फुल्ने यो संसारमा मलाई फुल्न किन गाह्रो भो, छानै पर्ने यो संसारलाई छाडी जान किन गाह्रो भो, हो छाडी जान किन गाह्रो भो।
अरू छोराछोरीले के भन्नुहुन्छ जस्तो ड्याडीलाई सम्झिएर अथवा परिवारकै कुरा कहिलेकाहीँ हुँदाखेरि
अरू छोराछोरीले नै खासै सम्झिँदैनन्। अब ड्याडी नभए पनि हामी छौँ मम्मी, चिन्ता नगर्नु। अब उनीहरूले नै सपोर्ट गरेर म आएको हो होइन। अब पहिलादेखि नै सानै बेलादेखिको सपना पुरा गर्न पाउनु भएन, अब हामी छौँ कमाउने, अब आफ्नो सपना पुरा गर्नुहोस्, धेरै दुःख गर्नुभयो भनेर भन्छन्, उनीहरूले सपोर्ट गर्छन्।
के के गर्नुभयो? जस्तो यो 14 वर्ष होइन, यो जस्तो छोराछोरी पाल्न त गाह्रै पर्छ, कसरी पाल्नुभयो त?
कसरी पाल्ने अब अरूको घरमा भाँडा माझ्ने, लुगा धुने, अनि अब बारी बोक्न जान्थेँ। जस्तै बिहान अब 7 बजीदेखि बेलुका 5-6 बजीसम्म बारी बोक्न जान्थेँ। त्यसै गरेर मैले पालेँ छोराछोरीलाई।
एकजनाले कमाएको चारजनाले पाल्न, त्यो पनि एउटा महिलाले त थोरै पे गरेको हुन्छ, हुन त पे चाहिँ गरिरहेको हुन्छ, पैसा दिन्छ, तर केही रूपमा घरको काम गर्दा त थोरै पैसा आउँछ।
हजुर, धेरै नै गाह्रो र कठिन भएको थियो। त्यो सम्झिँदाखेरि चाहिँ एकदम आँसु आउँछ मलाई, त्यो दिनहरू सम्झ्यो भने चाहिँ। धेरै नै कष्ट थियो, धेरै नै। आधा किलो चामल किनेर अब चार छाक बनाएर खुवा त्यसरी खुवाउने पनि मेरो दिन आएको थियो। अनि एकदम नरमाइलो लाग्छ त्यो दिनहरूले चाहिँ म सम्झिँदाखेरि।
आधा किलो चामलले छाक टार्नुभयो।
हजुर, 4-5 छाक बनाएर मैले जाउलो बनाएर अनि मैले छोराछोरीलाई त्यसरी खुवाएर हुर्काएको हो।
कहिलेतिर त्यति यति एकदमै दुःखको समय आयो?
सानो सानै थिए छोराछोरीहरू, अब बाबु 1 वर्षको थियो, अर्को छोरी 7 वर्षको, एउटा छोरा 5 वर्षको थियो। त्यस्तो गरेर धेरै दुःखहरू गरेँ मैले।
त्यति बेला र अहिलेको जीवन कस्तो परिवर्तन आएको छ? छोराछोरीले कतिको साथ दिनुहुन्छ? यस्तो कुराहरू पक्कै पनि गर्नुहुन्छ होला छोराछोरीसँग।
हजुर, उनीहरू आफैले सम्झिन्छन् हाम्रो त्यस्तो दिन पनि थियो, आएको थियो, हाम्रो बाबाले गरेर यस्तो दुःख हामीलाई भएको थियो, तर हाम्रो मम्मीले यस्तो दुःख गरेर हुर्काउनु भयो, अब हामीले मम्मीलाई सुख दिनुपर्छ भन्ने उनीहरूको सोचाइ छ।
एकदमै राम्रो गर्दै हुनुहुन्छ होला अरू छोराछोरीले पनि।
हजुर हजुर।
मम्मीले यस्तो कुरा गर्दा तपाईँलाई पनि दुःख लाग्छ होला है?
हजुर।
ओके, अब जस्तो होइन यो भिडियो कता कता तपाईँको होइन श्रीमानले पनि हेर्न सक्नुहुन्छ, कुनै शब्द छ उहाँलाई कि
म केही पनि भन्न चाहदिनँ। अब जसले मेरो जिन्दगी अनि मेरो छोराछोरीको भविष्य बिगारेर अब त्यसरी हिँड्नुभयो, छैन कुनै पनि शब्द।
तपाईँहरू डिभोर्स गर्नु भएन?
डिभोर्स त मैले गरेको छैन खासै, मैले अब मनबाटै हटाइसकेँ, मलाई डिभोर्सको कुनै जरुरत छ जस्तो लाग्दैन।
दुःखको बेला साथ नदिएपछि?
हजुर।
अब किन नै चाहियो र अहिले छोराछोरीले सपोर्ट गर्ने बेलामा भन्ने तपाईँको मनमा आयो।
हजुर हो। अब जतिखेर मलाई दुःख थियो अब छोराछोरी हुर्काउन बढाउन पढाउन त्यतिखेर साथ पाइनँ भने अब त छोराछोरी ठुलो भइसके, अब मलाई साथ चाहिँदैन।
ओके, एउटा गीत बाबुले सुनाउनुहोस् न। मम्मी एकदमै भावुक हुनुभयो। पक्कै पनि मान्छेको जीवनमा धेरै दुःखको समय आउँछ र त्यो गुज्रिएर सुखका पल पनि पक्कै पनि आउँछन्। अब चाहिँ केही सुखको पल आयो कि भन्ने महसुस गर्नुभएको छ यहाँले?
हजुर अब धेरै,
छोराछोरी ठुलो भइसकेपछि।
हजुर धेरै नै अब त्यो स्थिति हेर्दाखेरि त अहिले अब धेरै नै सुख अनुभव गरेको छु।
हजुर, एउटा गाइदिनुहोस् न हजुरले मिठो गीत, मम्मीको मुहारमा पनि खुसी छाओस्।
तिमी भन्छौ मलाई बाँच्न सक्दिन म, तर कसरी विश्वास गरौँ तिम्रो मायाको। तिमी भन्छौ मलाई माया गर्छु म, तर के छ सबुत भन तिम्रो मायाको। कसरी बुझाउनु यो मन तिमी अर्को अँगालोमा बाँधिदिँदा, कसरी हेर्नु म तिमीलाई अरूको अँगालोमा बाँधिदिँदा। Thank you.
मम्मीलाई कतिको माया गर्नुहुन्छ?
मैले मम्मीलाई धेरै माया गर्छु,
कहिले झगडा पर्दैन?
त्यस्तो पर्दैन।
झगडा पऱ्यो भने गीत गाएर फकाउनुहुन्छ होला नि।
हजुर।
अन्त्यमा आएका छौँ हामी। पक्कै पनि मैले भनिहालेँ आमा छोराले नै गीत गाउनुहुन्छ भनेदेखि एउटा गीत सुनाइदिनुहोस् र हामी लगभग अन्त्य हुनेछ। कुन चाहिँ सुनाउनुहुन्छ दुवैजनाको स्वरमा?
सँगै तिमी कुन गाउँछौ म गाइदिन्छु।
म त पत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, म त पत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
दुवैजनाले गाउँदा त कस्तो राम्रो सुनिएको, आज एकदमै राम्रो सुनिँदो रहेछ। दुवैजनाकै स्वरमा एल्बम आयो भने जस्तो आमा छोराको कुनै होइन त्यस्तो शब्द लेखेर पक्कै पनि एकदमै मन पराउनु हुनेछ दर्शकहरूले। पक्कै पनि हामी अन्त्यमा आएका छौँ। के भन्नुहुन्छ तपाईँका प्यारा दर्शकहरू पक्कै पनि बढ्नुहुन्छ जस्तो लाग्छ मलाई अब यो भिडियो हेरेर अथवा आगामी भिडियोबाट।
हजुर अब हामीलाई मन पराइदिनुहोस् होइन, साथ सपोर्ट दिनुहोस् भन्न चाहन्छु।
हजुर, के भन्नु तपाईँ?
अब हाम्रो गीतहरू मन पराइदिनु, अब हामीलाई माथिसम्म अब माथि पुगेको हेर्न चाहनुहुन्छ भने हामीलाई मद्दत गरिदिनु होला अनि हामीलाई सहयोगको खाँचो छ, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सायद पहिलोचोटि होला आमा छोरा एकैचोटि गीत गाउन यसरी उत्रिएको चाहिँ।
हजुर होला सायद मेरो पनि अब छोरासँग फेरि एउटा गीत आमा छोरा नै गाउँ भन्ने एउटा सोचाइ छ। अब त्यस्तो पक्कै पनि दर्शकहरूको अब साथ पाएँ भने चाहिँ गाउने छु।
हजुर, अथवा कतैबाट सपोर्ट भयो भने पनि तपाईँहरूले पक्कै पनि आमा छोराको स्वरमा गीत आउनेछ।
हजुर सोचमा छु, त्यही सोचमा छु।
हस्, यहाँहरू आमा छोराको होइन एउटा जुन लक्ष्य छ यो पुरा होस्, हाम्रो पनि कामना छ। Thank you very much.
हजुर धन्यवाद हजुरलाई पनि।
हजुर धन्यवाद।